हेलो, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो आजको सेसनमा। र आज मैले खासमा आज अब आउने भिडियोमा चाहिँ बिहान पोस्ट गरेर चाहिँ सोलो योजना कसरी पढ्ने, त्यो पढ्ने हिन्ट तपाईँले थाहा पाउनुभयो कि त्यसमा चाहिँ के के कुराहरूमा चाहिँ हामीले बढी फोकस गर्ने र त्यसको बेसिक कुराहरू के छ भन्ने बारेमा चाहिँ भिडियो बनाउने भन्ने कुरा गरेको थिएँ। तर चाहिँ अहिले आज मात्र फेरि नेपाल राष्ट्र ब्याङ्कको चाहिँ करेन्ट म्याक्रो इकोनोमिक इन्डिकेटर्स अथवा current economic situation and financial situation भन्ने रिपोर्ट आयो। त्यो भइसकेपछि आज हामी त्यसको बारेमा कुरा गरौँ, त्यसपछि अब आउने भिडियोमा चाहिँ सोह्रौँ योजनाको बारेमा कुरा गरौँला। त्यो हुँदाखेरि यो कहाँ पाउने भन्ने तपाईँहरूलाई अब भनिराख्नै पर्दैन। www.nrb.org.np मा जानुभयो भने चाहिँ यो होम पेजमै चाहिँ तपाईँको अलिकति तलतिर स्क्रोल डाउन गर्नुभयो भने चाहिँ यहाँ current macro economic and financial situation tables, अनि त्यस्तै इङ्ग्लिसमा त्यस्तै नेपालीमा। आज हामी योभन्दा अघिल्लो पालिको भिडियो चाहिँ हामीले इङ्ग्लिसमा बनाएका थियौँ र यो पालिको भिडियो चाहिँ हामी नेपालीमा बनाउँछु। त्यसो हुँदाखेरि नेपालीमा बुझ्नेहरूका लागि पनि सजिलो भयो अनि इङ्ग्लिसमा बुझ्नेहरूका लागि पनि सजिलो भयो, किनभने लेखेका कुराहरू चाहिँ धेरै चेन्ज हुँदैनन्, त्यहाँ भएका अलिकति तपाईँको डेटा मात्र चेन्ज हुने हुनाले चाहिँ तपाईँको यो पनि सजिलो हुन्छ। सो त्यही पनि म बिचबिचमा चाहिँ नेपाली त्यस्ता टिपिकल वर्डहरूको चाहिँ नेपालीलाई इङ्ग्लिसमा के भन्छन् अथवा इङ्ग्लिसमा देखाइराख्दाखेरि नेपालीमा के भन्छन् भनेर चाहिँ भनि नै रहेको हुन्छु। अब यो डकुमेन्ट भनेको आर्थिक अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागले चाहिँ पब्लिस गर्ने डेटा हो। सो यो चाहिँ देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति बेस्ड अन तपाईँको 10 महिना आर्थिक वर्ष 2081 के अरे 80-81 को चाहिँ 10 महिनाको तथ्याङ्कमा आधारित भएर चाहिँ बनाइएको डेटा हो र यसका प्रमुख झलकहरूको बारेमा चाहिँ कुरा गरिएको छ। इन्फ्लेसन, आयात निर्यात, शोधानन्तर स्थिति, यी सबै कुराहरू छ। हामी डिटेलमा नै पढ्ने भएको हुनाले चाहिँ यो हामी प्रमुख झलकहरूको बारेमा चाहिँ कुरा नगरौँ। त्यस्तै अब यो मुद्रास्फीतिको कुरा गर्ने हो भनेपछि वैशाख महिनामा चाहिँ वार्षिक बिन्दुगत आधारमा चाहिँ मुद्रास्फीति अथवा तपाईँ YON Y year on year बेसिसमा चाहिँ मुद्रास्फीति चाहिँ 4.40% छ, इन्फ्लेसन भन्न खोजेको हो यो। त्यसै अब यो अघिल्लो महिनाको अघिल्लो वर्षको यसै समयावधिको कम्पेरिजन गर्ने हो भने चाहिँ 7.41% थियो, यो घटेर चाहिँ 4.40% भएको छ। हाम्रो नेपाल राष्ट्र ब्याङ्कको टार्गेट चाहिँ 6.5% भित्र चाहिँ इन्फ्लेसन राख्ने टार्गेट थियो। त्यो हुँदाखेरि हामी टार्गेट चाहिँ मिट गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। अनि यो इन्फ्लेसनमा पनि तपाईँको यसरी चाहिँ यो खाद्य गैर खाद्यहरूको बारेमा पनि मजाले भनिदिएको हुन्छ। जस्तो समग्र मुद्रास्फीति अघि भनेको जस्तै 4.44% छ भनेपछि त्यसमा खाद्य तथा पेय पदार्थ अर्थात् फुड एन्ड बेभरेजको चाहिँ 6.27%, गैर खाद्य तथा सेवा भनेको नन फुड एन्ड सर्भिस सेक्टरको चाहिँ इन्फ्लेसन 2.96%। सो यसले चाहिँ यो हामी कस्टमरसँग चाहिँ बेसिक निडको कुराहरू, खाना खाने कुराहरू र पिउने कुराहरू चाहिँ जुन नभई हुँदैनन् ती कुराहरूको इन्फ्लेसन चाहिँ एभरेज इन्फ्लेसन भन्दा अथवा एग्रिगेट इन्फ्लेसन भन्दा अलिकति बढी छ भनेपछि जुन गैर खाद्य र अरू सर्भिसेसहरूको इन्फ्लेसन चाहिँ अलिकति कम छ। अनि यो तपाईँको पहाड तराई र तपाईँको हिमालको कुरा गर्ने हो भनेपछि 2081 वैशाख महिनामा चाहिँ काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.30%, त्यस्तै तराईको 4.32%, पहाडको 4.70% र हिमालको चाहिँ 4.22%। यसो हेर्दाखेरि चाहिँ सबैभन्दा बढी इन्फ्लेसन चाहिँ पहाडमा भएको छ, सबैभन्दा बढी महँगाई भएको चाहिँ पहाडमा यो समयावधिमा र हिमालमा चाहिँ सबैभन्दा कम इन्फ्लेसन भएको अवस्था छ। होलसेल इन्फ्लेसनको थोक मुद्रास्फीतिको कुरा गर्ने हो भने चाहिँ 2081 वैशाख महिनामा चाहिँ वार्षिक बिन्दुगत थोक मुद्रास्फीति चाहिँ 5.68% रहेको छ। अघिल्लो वर्षमा सोही महिनामा चाहिँ यस्तो मुद्रास्फीति चाहिँ 3.31% भएको अवस्था थियो। अनि तपाईँको समीक्षा महिनामा चाहिँ उपभोग्य वस्तु, मध्यवर्ती वस्तु र पुँजीगत वस्तुको भनेको तपाईँको कन्ज्युमिङ जो चाहिँ goods and services which are ready for consumption, ती वस्तुहरूको इन्फ्लेसन चाहिँ तपाईँको 10.40% रहेको छ।
त्यस्तै मध्यवर्ती वस्तु अथवा इन्टरमिडिएट गुड्सहरू हुन्छन्, तिनीहरूको इन्फ्लेसन चाहिँ 3.71% रहेको छ। अनि पुँजीगत वस्तु अथवा क्यापिटल गुड्सहरूको इन्फ्लेसन चाहिँ 1.76% रहेको अवस्था छ। अनि समीक्षा महिनामा चाहिँ निर्माण सामग्री अथवा कन्स्ट्रक्सन, जुन कन्स्ट्रक्सन गर्नको लागि युज हुने गुड्स एन्ड सर्भिसेसहरूको चाहिँ थोक मुद्रास्फीति होलसेल इन्फ्लेसन चाहिँ 5.5 प्रतिशतले घटेको अवस्था छ। तलब तथा ज्याला दर सूचाङ्कको कुरा गर्ने हो भनेपछि 2081 वैशाख महिनामा चाहिँ वार्षिक बिन्दुगत तलब तथा ज्याला दर सूचाङ्क 5.22 प्रतिशतले बढेको छ। भनेको मान्छेहरूको तलब, सेलरी एन्ड वेजेस चाहिँ 5.22 प्रतिशतले बढेको अवस्था छ। यो वैशाखसम्मको समयावधिमा चाहिँ अघिल्लो आर्थिक वर्षमा चाहिँ 7.67 प्रतिशतले बढेको अवस्था थियो। अब एक्सटर्नल सेक्टरको कुराहरू अथवा बाह्य क्षेत्रको कुरा गर्ने हो भनेपछि बाह्य क्षेत्रमा चाहिँ वैदेशिक व्यापारका कुराहरू हुन्छन्, बाह्य आयातका कुराहरू हुन्छन्, निर्यातका कुराहरू हुन्छन्। ती डेटाहरूको कुरा गर्ने हो भनेपछि आर्थिक वर्ष 2080-81 को चाहिँ वैशाखसम्मको डेटा अथवा 10 महिनासम्मको डेटा हेर्ने हो भनेपछि कुल वस्तु निर्यात अथवा तपाईँको टोटल एक्सपोर्टको कुरा गर्ने हो भनेपछि 3.6 प्रतिशतले घटेर 126 अर्ब मात्र पुगेको छ। भनेको तपाईँको यहाँनिर एक्सपोर्टको कुरा गर्ने भनेपछि यहाँनिर हिसाब गर्नलाई म तपाईँहरूलाई सजिलो पार्दैछु है। एक्सपोर्ट चाहिँ तपाईँको 126.17 बिलियन भएको छ भनेपछि तपाईँको त्यस्तै अब यो एक्सपोर्टमा पनि तपाईँको यो भित्रको इन्ग्रेडियन्ट्सहरू अलिकति बढी डिपमा हेर्ने हो भनेपछि गन्तव्यको आधारमा चाहिँ भारत तथा अन्य मुलुकतर्फ भएको निर्यात क्रमशः 5.6% र 1.4 प्रतिशतले कमी आएको छ। भन्नुको मतलब इन्डिया र अरू कन्ट्रिजहरूमा हुने एक्सपोर्ट घटेको छ भनेपछि चीनतर्फ हुने एक्सपोर्ट छ जुन निर्यात, त्यो चाहिँ 68.1 प्रतिशतले बढेको छ। अनि वस्तुगत आधारमा गुड्स एन्ड सर्भिसेस वाइज पनि zinc sheet, particle board, juice, तयारी पोसाक यी आदिहरूको चाहिँ निर्यात एक्सपोर्ट बढेको छ भनेपछि पाम तेल, सोयाबिन तेल र ऊनी गलाइचा जस्ता वस्तुहरूको चाहिँ निर्यात घटेको छ, एक्सपोर्ट घटेको अवस्था छ। अब इम्पोर्टतिरको कुरा गर्ने हो भनेपछि यो तपाईँको 10 महिनामा अर्थात् तपाईँको आर्थिक वर्ष 2080-81 को चाहिँ वैशाखसम्मको कुरा गर्ने हो भनेपछि इम्पोर्ट 2.4 प्रतिशतले घटेर तपाईँको 1303.36 बिलियन पुगेको अवस्था छ अथवा तपाईँको 1303 अर्ब 36 करोड पुगेको अवस्था छ। अब यो तपाईँहरूले यो इम्पोर्ट र एक्सपोर्टको डेटाहरू चाहिँ याद गर्नुभयो भनेपछि तपाईँको बजेट के अरे तपाईँको व्यापार घाटा कति भयो भन्ने कुराहरू अटोमेटिकली निकाल्न सक्नुहुन्छ। यो 1303 माइनस 126 घटाउँदा जति आउँछ त्यति नै तपाईँको व्यापार घाटा हो। अब यो एकछिनमा त्यो डेटा पनि आउँछ है। सो अब यो इम्पोर्टको अथवा आयातको कुरा गर्ने हो भने पनि कुन देशबाट अथवा कुन वस्तु तथा सेवाहरूको आयात घटेको छ, बढेको छ कुराहरूको पनि डिटेल यता हुन्छ। जस्तो वस्तु आयात गरिने मुलुकको आधारमा भारत र अन्य मुलुकबाट भएको आयात क्रमशः 3.4% र 20.8 प्रतिशतले घटेको छ भने चीनबाट भएको आयात चाहिँ 34.4 प्रतिशतले बढेको छ। तपाईँले अघि हेर्न सक्नुहुन्छ, निर्यातमा पनि चीनको निर्यात बढेको थियो, भारत र अरू देशहरूको घटेको थियो। भनेपछि आयाततिर पनि तपाईँको अथवा इम्पोर्टतिर पनि तपाईँको चाइनामा हुने तपाईँको आयात, चाइनाबाट हुने आयात बढेको छ र उतातिर इन्डिया र अरू कन्ट्रीबाट हुने चाहिँ इम्पोर्ट चाहिँ घटेको अवस्था छ। त्यसो हुँदाखेरि समग्रमा भन्ने हो भनेपछि चाइनासँग हुने व्यापारहरू बढेको छ, आयात निर्यात दुइटै मिलाएर पनि, अनि अरू देशहरूसँग चाहिँ घटेको अवस्था छ। अनि वस्तुगत आधारमा चाहिँ सवारी साधन तथा स्पेयर पार्ट पूर्जाहरू, अनि त्यस्तै तयारी पोसाक, हवाई जहाज यी यस्ता लगायत वस्तुको आयात बढेको छ भने कच्चा सोयाबिन तेल, सुन अनि हट रोल्ड सिट तथा यस्ता कच्चा पाम तेल, धान तथा चामल लगायतका वस्तुहरूको चाहिँ इम्पोर्ट घटेको अवस्था छ। अनि यसमा चाहिँ तपाईँको यहाँनिर चाहिँ तपाईँको यो कुन नाकाबाट अथवा कुन इम्पोर्ट पोर्टबाट, तपाईँको कुन हाम्रो ड्राई पोर्टबाट चाहिँ अथवा कुन भन्सार नाकाबाट चाहिँ इम्पोर्ट घटेको छ अथवा इम्पोर्ट बढेको छ भन्ने कुराहरू पनि यहाँ लेखिदिएको हुन्छ होइन।
त्यस्तै आर्थिक वर्ष 2080-81 को 10 महिनामा चाहिँ कुल वस्तु व्यापार घाटा, अघि मैले भनेको थिएँ इम्पोर्ट र एक्सपोर्टको डिफरेन्स भनेको वस्तु व्यापार घाटा हो। सो 2080-81 को 10 महिनामा चाहिँ कुल वस्तु व्यापार घाटा 2.3 प्रतिशतले कमी आई रु 1177 अर्ब, 1177.18 अर्ब पुगेको अवस्था छ र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यस्तो घाटा 15.9 प्रतिशतले घटेको थियो। र समीक्षा अवधिमा चाहिँ भारतबाट परिवर्तित विदेशी मुद्रा भुक्तानी गरी चाहिँ 122 अर्ब बराबरको वस्तु आयात गरेका छौँ हामीले र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यस्तो आयात चाहिँ 119 अर्ब थियो। र वैदेशिक व्यापारको संरचनाको कुरा गर्ने हो भनेपछि वृहत आर्थिक वर्गीकरण अनुसार अनि हाम्रो जस्तो इन्टरमिडिएट गुड्स र फाइनल कन्ज्युम्सनको लागि चाहिँ इम्पोर्ट हुने अथवा एक्सपोर्ट हुने गुड्सहरूको कुरा गर्छौँ। त्यसो हुँदाखेरि वृहत आर्थिक वर्गीकरण अनुसार समीक्षा अवधिमा भएको कुल निर्यातमा, टोटल एक्सपोर्टमा मध्यवर्ती तथा अन्तिम उपभोग्य वस्तुको अनुपात क्रमशः 56.6% र 42.8% हो। र तपाईँको अनि पुँजीगत वस्तुहरूको चाहिँ जुन हामीले क्यापिटल गुड्सहरू जस्तो त्यसमा चाहिँ मेसिनरिजहरू हुन सक्छन्, ती मेसिनरिजहरूको चाहिँ एक्सपोर्टको कुरा गर्ने हो भने चाहिँ एकदमै लिमिटेड 0.6% मात्र, टोटल 100%मा चाहिँ 0.6% मात्र रहेको अवस्था छ। अनि तपाईँको समीक्षा अवधिमा चाहिँ कुल इम्पोर्टको कुरा गर्नुहुन्छ भनेपछि मध्यवर्ती वस्तुको अनुपात चाहिँ 48.9% छ भनेको इन्टरमिडिएट गुड्सको 48.9% कन्सिस्ट गर्छ। त्यस्तै पुँजीगत वस्तु भनेको तपाईँ capital good consist of 9.3%। त्यस्तै अन्तिम उपभोग्य वस्तु अथवा फाइनल कन्ज्युमेबल प्रोडक्ट्सको चाहिँ तपाईँको पोर्सन चाहिँ 41.8% रहेको अवस्था छ। अनि निर्यात आयात मूल्य सूचाङ्कको कुरा गर्ने भनेपछि अथवा एक्सपोर्ट इम्पोर्ट प्राइस इन्डेक्सको कुरा गर्ने हो भनेपछि वार्षिक बिन्दुगत आधारमा 2081 वैशाख महिनामा भन्सार तथ्याङ्कमा आधारित निर्यातको एकाइ मूल्य युनिट भ्याल्यु इन्डेक्स 3.9 प्रतिशतले बढेको छ भने आयात मूल्य चाहिँ तपाईँको 0.3 प्रतिशतले घटेको छ। यसले चाहिँ तपाईँको के कुराको हिन्ट गरिरहेको छ भनेपछि आयात गर्ने वस्तु तथा सेवाहरूको चाहिँ प्राइस घट्यो भनेपछि हाम्रो धेरै जस्तो जुन कन्ज्युम्सन हुन्छ त्यो चाहिँ इम्पोर्ट बेस्ड भएको हुनाले अथवा हामीले आयात गरेर चाहिँ वस्तु तथा सेवाहरूको कन्ज्युम गर्ने भएको हुनाले ती वस्तु तथा सेवाहरूको प्राइस घट्दा चाहिँ अब आउने दिनहरूमा पनि फेरि तपाईँको प्राइस चाहिँ घट्न जाने हुनसक्छ भन्ने देखाउँछ। र 2081 वैशाख महिनामा चाहिँ टर्म्स अफ ट्रेड यसै तपाईँको यो इम्पोर्ट प्राइस र एक्सपोर्ट प्राइसको बेसिसमा चाहिँ टर्म्स अफ ट्रेड चाहिँ 4.2 प्रतिशतले बढेको देखिन्छ। सो सेवाको कुरा गर्ने भनेपछि समीक्षा अवधिमा चाहिँ खुद सेवा आय अथवा नेट सर्भिस इन्कम 51 अर्ब 92 करोडले घाटामा रहेको छ। हामी वस्तुको आधारमा मात्र होइन, सेवा पनि हामी घाटामै रहेको अवस्था छ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ खुद सेवा आय नेट सर्भिस इन्कम चाहिँ 65 अर्ब 88 करोडले चाहिँ घाटामा थियो। योपालि अलिकति कम छ तर पनि घाटामै छौँ हामी। र सेवा खाता अन्तर्गत समीक्षा अवधिमा चाहिँ भ्रमण आय चाहिँ 35.1 प्रतिशतले, यो भनेको टुरिस्टहरू आउने क्रम बढी छ भन्ने कुरा देखाएको छ नेपालमा। त्यो हुँदाखेरि टुरिस्टहरू बढी आइसकेपछि त्योबाट हुने इन्कम चाहिँ 35.1 प्रतिशतले बढेर चाहिँ 69 अर्ब 41 करोड पुगेको छ। भनेपछि अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यस्तो आय 51 अर्ब 67 करोड थियो। अनि समीक्षा अवधिमा चाहिँ सेवा खाता अन्तर्गत भ्रमण व्यय, हाम्रो देशबाट बाहिर घुम्न जाने अथवा पढ्न जाने अथवा जेसुकै पर्पजको लागि भए पनि बाहिर जाने पिपलहरू हुन्छन्, त्यो मान्छेहरूले चाहिँ गरेको खर्चहरूको हिसाब किताब गर्ने हो भनेपछि 39.5 प्रतिशतले वृद्धि भई 156.95 अर्ब पुगेको छ। र यसमध्ये शिक्षातर्फ जुन हाम्रा दिदीबहिनी दाजुभाइहरू चाहिँ विदेशमा गएर पढ्छु भनेर भनिराख्नु भएको हुन्छ, उहाँहरूले चाहिँ पढ्नको लागि पनि 104.2425 अर्ब चाहिँ खर्च गरेको अवस्था छ। र विप्रेषणको रेमिटान्सको कुरा गर्ने भनेपछि, रेमिटान्स इन्फ्लोको कुरा गर्ने भनेपछि हाम्रो अर्थतन्त्रको हाम्रो फोरेन एक्सचेन्ज रिजर्भको सबैभन्दा ठुलो सोर्सेस समीक्षा अवधिमा चाहिँ 19.2 प्रतिशतले बढेर चाहिँ 1198 अर्ब पुगेको छ। र यो बढ्नु भनेको चाहिँ सर्ट टर्मको लागि अथवा हाम्रो केही समय अवधिको लागि चाहिँ राम्रो हुनसक्छ, तर लङ टर्ममा चाहिँ यसैमा मात्र तपाईँको हाम्रो फोरेन एक्सचेन्ज रिजर्भको सोर्सेस चाहिँ यसैमा मात्र बेस हुँदा, यसैमा मात्र हामी निर्भर रहँदा चाहिँ अरू डच डिजिजका कुराहरू पनि हामीहरूले गर्ने गरेका नै छौँ। र समीक्षा अवधिमा चाहिँ वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या चाहिँ 3,74,887 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या चाहिँ 2,37,893 रहेको भन्ने कुरा गरेको छ। त्यसो हुँदाखेरि तपाईँका यो हाम्रो टोटलमा चाहिँ तपाईँको कति इन्कम, कति चाहिँ एक्सपेन्सेस, यो सर्भिसेसको आधारमा हिसाब गर्ने भनेपछि समीक्षा अवधिमा अथवा रिभ्यू पिरियडमा चाहिँ खुद ट्रान्सफर, नेट ट्रान्सफर 17.2%ले वृद्धि भई 1301 अर्ब 72 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यस्तो ट्रान्सफर 22.5%ले बढेको थियो। र चालु खाता एवं शोधनान्तर स्थिति अथवा current account and balance of पेमेन्टको situation कस्तो छ भन्ने कुराहरू चाहिँ यो भयो। समीक्षा अवधिमा चाहिँ चालु खाता चाहिँ रु 193 अर्ब बचतमा छ। यो धेरै समयपछि यस्तो करेन्ट एकाउन्ट पनि सरप्लसमा हुन गइरहेको अवस्था हो। र तपाईँको अमेरिकन डलरको कुरा गर्ने हो भनेपछि अमेरिकन डलरमा अघिल्लो वर्षको सोही अवधिमा चाहिँ 49 करोड 36 अर्ब लाखले घाटामा रहेको जुन करेन्ट एकाउन्ट थियो, त्यो चाहिँ यो समय यो वर्ष चाहिँ तपाईँको 1 अर्ब 45 करोडले चाहिँ बचतमा रहेको अवस्थामा छ। र समीक्षा अवधिमा चाहिँ पुँजीगत ट्रान्सफर 17.2%ले, क्यापिटल ट्रान्सफर, क्यापिटल एकाउन्ट transfer चाहिँ 17.2%ले कमी आई 5 अर्ब 26 करोड कायम भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी, नेट फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ 6 अर्ब 98 करोडले चाहिँ पोजिटिभ भएको अवस्था छ। र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ पुँजीगत ट्रान्सफर तपाईँको 6 अर्ब 36 करोड र थियो भनेपछि तपाईँको नेट फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ तपाईँको 4 अर्ब 36 करोड पोजिटिभ रहेको अवस्था छ। अनि समीक्षा अवधिमा चाहिँ ब्यालेन्स अफ पेमेन्टको अवस्था हेर्ने भनेपछि 392.64 करोडले चाहिँ हामी बचतमा रहेको अवस्था छ। सो यिनै चालु खाता र शोधनान्तर स्थितिमा भएको बचतको कारणले चाहिँ हाम्रो कुल विदेशी विनिमय सञ्चित, ग्रस फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ तपाईँको 2080 असार मसान्तमा चाहिँ 1539 अर्ब थियो, त्यो बढेर चाहिँ यो समयावधिमा 26.2%ले बढ्यो र 1942 अर्ब 40 करोड पुगेको अवस्था छ। अमेरिकन डलरमा कुरा गर्ने भने नेपाली रुपियाँमा त बढेको छ, बढेको छ, अमेरिकन डलरमा पनि यस्तो सञ्चित चाहिँ 11 अर्ब 71 करोड मात्र थियो, अहिलेको समयावधिमा चाहिँ 14 अर्ब 54 करोड पुगेको छ। It's good for the countries like us, किनभने हाम्रा फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ हामीले मेन्टेन गरिराख्नु पर्ने हुन्छ। किन भन्दा हाम्रा चाहिँ फोरेन करेन्सी इन्कम हुने चाहिँ सोर्सेसहरू चाहिँ एकदमै कम छन्, एकदमै सीमित छन्। त्यो हुँदाखेरि यो एक्सचेन्ज, यो चाहिँ तपाईँको रिजर्भ चाहिँ अलिकति बढी नै भएको राम्रो हो। सो त्यसो हुँदाखेरि कुल विदेशी विनिमय सञ्चित मध्ये चाहिँ यो जुन 1942 अर्ब छ, त्यो 1942 अर्ब ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ कसरी डिस्ट्रिब्युट भएको छ भन्ने कुराहरू भयो। त्यसो हुँदाखेरि यो 1942 अर्ब मध्ये चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ 1722 अर्ब छ भनेपछि तपाईँको अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कुरा गर्ने हो भनेपछि अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ 220 अर्ब रहेको छ है। ब्याङ्क त यो जुन 1942 अर्ब छ, 1942 अर्ब मध्ये 1722 अर्ब चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ राखिएको छ भनेपछि 220 अर्ब चाहिँ अरू ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको छ। अनि फोरेन एक्सचेन्ज रिजर्भ अथवा फोरेन करेन्सी रिजर्भको चाहिँ एडिक्वेसी इन्डिकेटर्सको कुरा गर्ने हो भनेपछि हाम्रो 7 महिनाको लागि वस्तु तथा सेवा आयात गर्नको लागि हामीसँग फोरेन एक्सचेन्ज रिजर्भ छ भनेपछि त्यो पर्याप्त हो भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मोनेटरी पोलिसी 2080-81 ले चाहिँ तपाईँको एक किसिमको चाहिँ टार्गेट बनाएको थियो। त्यसो हुँदाखेरि अब यो समयावधिमा चाहिँ 15.1 महिनाको वस्तु आयात र 12.6 महिनाको चाहिँ वस्तु तथा सेवा आयात धान्न पर्याप्त मात्रामा चाहिँ हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ भएको हुनाले चाहिँ हामी एक्सटर्नल सेक्टरको केसमा चाहिँ हामी अलिकति सजिलो अवस्थामा छौँ भन्ने कुराहरू देखाउँछ। तर हाम्रा त्यही अघि भनेको जस्तै स्रोतहरू चाहिँ कम भएको हुनाले यो मेन्टेन गरिराख्न चाहिँ एकदमै चुनौतीपूर्ण हुन्छ जहिले पनि। र अरू तपाईँको यो कुल ग्राहस्थ उत्पादन अथवा जिडिपीसँग चाहिँ कुल आयात अनि तपाईँ यो के अरे यो जुन विदेशी विनिमय सञ्चितको चाहिँ तुलना गर्ने भनेपछि विदेशी विनिमय सञ्चित, foreign exchange reserve to GDP, foreign exchange reserve to total import अनि foreign exchange reserve to broad money सप्लाईका अनुपातहरू हेर्ने हो भनेपछि 34%, 105% र 29.2% रहेको अवस्था छ। त्यस्तै कच्चा पेट्रोलियम एवं सुनको मूल्य कुरा गर्ने हो भनेपछि यो क्रुड ओइल अथवा तपाईँको कच्चा तेलको मूल्य चाहिँ 11.6%ले वृद्धि भई 83.18 डलर प्रति ब्यारेल पुगेको अवस्था छ। त्यस्तै तपाईँको सुनको कुरा गर्ने हो भनेपछि तपाईँको यो समय अवधिमा चाहिँ 2019बाट बढेर 16%ले बढेर तपाईँको अमेरिकन डलर 2343.80 पुगेको छ। यसै कारणले त हो हामी सुनका मूल्यहरू दिनदिनै चाहिँ नयाँ रेकर्ड कायम गर्यो, नयाँ रेकर्ड कायम गर्यो भन्दै सुनिरहेका हुन्छौँ। That is one of the reason. त्यस्तै विनिमय दरको कुरा गर्ने भनेपछि अमेरिकन डलर सँगको कुरा गर्ने भनेपछि अब अरू भारतीयसँग त हामीसँग चाहिँ त्यो फिक्स हुने नै भयो, तर अमेरिकन डलरसँग कुरा गर्ने भनेपछि 2081 वैशाख मसान्तमा चाहिँ अमेरिकी डलर एकको खरिद विनिमय दर 133 चाहिँ रहेको अवस्था छ। अनि सरकारी वित्तको कुरा गर्ने भनेपछि सरकारी वित्त भनेको चाहिँ गभर्मेन्टका एक्सपेन्डिचर, गभर्मेन्टका रेभिन्यूहरू, गभर्मेन्टका एक्सपेन्डिचरभित्र पनि क्यापिटल एक्सपेन्डिचर, करेन्ट एक्सपेन्डिचर, रेभिन्यूभित्र पनि तपाईँको ट्याक्स रेभिन्यू, त्यस्तै नन ट्याक्स रेभिन्यू, तपाईँका यी कुराहरू चाहिँ यसमा रहने गर्दछन्। अनि तपाईँको हेर्ने हो भनेपछि यसो सरसर्ती तपाईँको टोटल एक्सपेन्सेस यो 2080-81 को 10 महिनामा चाहिँ 156 अर्ब भएको छ। त्यसमध्ये चाहिँ रिकरेन्ट एक्सपेन्डिचर अथवा चालु खर्च चाहिँ 752 अर्ब, पुँजीगत खर्च चाहिँ 111 अर्ब, त्यस्तै वित्तीय व्यवस्थापन खर्च अथवा फाइनेन्सियल म्यानेजमेन्ट खर्च 192 अर्ब रहेको छ। र यो खर्चको स्रोतहरूमा चाहिँ तपाईँको ट्याक्स मोबिलाइजेसन अथवा रेभिन्यू मोबिलाइजेसनबाट हामीले 831 अर्ब चाहिँ हामीले रेभिन्यू जेनेरेट गरेका छौँ। त्यो मध्ये पनि कर राजस्व अथवा ट्याक्स रेभिन्यू चाहिँ 746 अर्ब रहेको छ भने चाहिँ गैर कर राजस्व चाहिँ तपाईँको 85 अर्ब रहेको अवस्था छ। र नेपाल सरकारको नगद मौजदात अथवा तपाईँको हाम्रो ट्रेजरीमा अथवा सञ्चित खातामा चाहिँ नेपाल सरकारको कति पैसा छ भन्ने कुरा गर्ने भने चाहिँ 2081 वैशाख मसान्तमा यस ब्याङ्कमा रहेको अथवा नेपाल राष्ट्र ब्याङ्कमा रहेको सरकारका विभिन्न खाताहरूमा चाहिँ 279 अर्ब चाहिँ त्यो भनेको प्रदेश सरकार र स्थानीय सरकारको खातामा रहेको रकम समेत गर्दाखेरि चाहिँ 279, लगभग करिब करिब 280 अर्ब चाहिँ बचत छ अथवा डिपोजिट। तेरो खातामा कति पैसा छ भनेर कसैले सोध्यो भने चाहिँ हामी जसरी भन्छौँ त्यसरी चाहिँ नेपाल सरकारको खातामा कति पैसा छ भनेर भन्ने हो भनेपछि 280 अर्ब रहेको छ। त्यस्तै यी प्रदेशको कुराहरू छ। अनि मौद्रिक स्थिति अथवा तपाईँको मोनेटरी सिचुएसनको कुरा गरेको हो। मोनेटरी सिचुएसन चाहिँ मुद्रा प्रदाय, त्यो भनेको ब्रोड मनी सप्लाईको कुरा गरेको। ब्रोड मनी सप्लाईमा चाहिँ आर्थिक वर्ष 2080-81 को 10 महिनामा चाहिँ विस्तृत मुद्रा प्रदाय अथवा ब्रोड मनी सप्लाई चाहिँ 8.1%ले बढेको छ। हामीले चाहिँ करिब करिब 12% को हाराहारीमा चाहिँ हाम्रो मुद्रा प्रदाय चाहिँ वृद्धि हुने अनुमान गरिएको छ हाम्रो मोनेटरी पोलिसी मार्फत र अहिलेसम्म 8.1% चाहिँ बढेको अवस्था छ। र समीक्षा अवधिमा चाहिँ खुद वैदेशिक सम्पत्ति अथवा तपाईँको जुन नेट फोरिन एसेटको कुरा छ, नेट फोरिन एसेट चाहिँ रु 392 अर्ब 64 करोड, त्यो भनेको तपाईँको 26.9%ले बढेको छ। जति जति नेट फोरिन एसेट बढ्छ त्यति चाहिँ हाम्रो भोलि गएर चाहिँ तपाईँको हाम्रो ब्यालेन्स सिट एप्रोच अफ एउटा हाम्रो त्यो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ ब्यालेन्स सिट हुन्छ। त्यो ब्यालेन्स सिट चाहिँ एनालाइज गरे चाहिँ मनी सप्लाईको एनालाइसिस गर्ने जुन तरिका छ अथवा balance sheet approach of money supply भन्ने जुन थ्योरीको आधारमा चाहिँ नेट फोरिन एसेट बढ्यो भनेपछि चाहिँ मनी सप्लाई बढ्छ भन्ने मान्यता हुन्छ। त्यो हुँदाखेरि सो नेट फोरिन एसेट चाहिँ 392 अर्बले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा चाहिँ 209 अर्बले बढेको थियो। र समीक्षा अवधिमा चाहिँ सञ्चित मुद्रा 2.8%ले बढेको छ। अनि त्यस्तै कुल आन्तरिक कर्जाको कुरा गर्ने हो भनेपछि अथवा टोटल चाहिँ इन्टरनल डेप्टको कुरा गर्ने भनेपछि आर्थिक वर्ष 2080-81 को 10 महिनामा चाहिँ कुल आन्तरिक कर्जा 2.8 प्रतिशतले बढेको छ। यहाँनिर तपाईँको 2.8 प्रतिशतले बढेको छ। त्यस्तै समीक्षा अवधिमा चाहिँ मौद्रिक क्षेत्रको सरकारमाथिको खुद दाबी अथवा तपाईँको लाइबिलिटी तपाईँको 12 प्रतिशतले घटेको छ र अघिल्लो वर्षको सोही अवधिमा चाहिँ यस्तो दाबी 13.1 प्रतिशतले बढेको थियो। त्यस्तै समीक्षा अवधिमा चाहिँ मौद्रिक क्षेत्रमा चाहिँ निजी क्षेत्रमाथिको दाबी चाहिँ 5.7 प्रतिशतले बढेको छ। अनि निक्षेप अथवा डिपोजिट चाहिँ परिचालन, डिपोजिट मोबिलाइजेसनको कुरा गर्ने हो भनेपछि समीक्षा अवधिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप चाहिँ 443 अर्बले बढेको छ। डिपोजिट बढेर नै हाम्रो अहिले लिक्विडिटी चाहिँ अलिकति धेरै भएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पनि मोप गरिराख्नु परेको अवस्था छ। त्यस्तै तपाईँको वार्षिक बिन्दुगत आधारमा चाहिँ 2081 वैशाख मसान्तमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको निक्षेप 12.8 प्रतिशतले बढेको अवस्था थियो। अनि त्यसमा पनि तपाईँको त्यसको कम्पोजिसन हेर्ने हो भनेपछि चल्ती खाता अनि बचत खाता, मुद्दती खाता र अन्य खाताहरूको चाहिँ अंश चाहिँ कति छ भन्ने कुराहरू गरेको छ। जस्तै मुद्दती खाताको अंश सबैभन्दा बढी रहेको छ, त्यसपछि बचत खाता अनि चल्ती खाताको चाहिँ सबैभन्दा कम र अन्य खाताहरूको चाहिँ मुद्दतीको के अरे तपाईँको सेभिङको कम्पोजिसन चाहिँ यसरी रहेको छ। र 2081 वैशाख मसान्तमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो तपाईँको त्यही माथि भनेको कुरा भयो। र कर्जा प्रवाह अथवा क्रेडिट डिस्बर्समेन्टको कुरा गर्ने भने चाहिँ समीक्षा अवधिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा, प्राइभेट सेक्टरमा प्रभावित कर्जा चाहिँ 225 अर्ब ले चाहिँ बढेको अवस्था छ। अनि तपाईँको यो कर्जाहरूमध्ये पनि 2081 वैशाख मसान्तमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ चाहिँ प्रवाह भएको कर्जाको अंश चाहिँ 63.7% र व्यक्तिगत तथा घर परिवारहरू हुन्छन् जुन चाहिँ इन्डिभिजुअल अथवा रेसिडेन्सियल टाइपको लोनहरू चाहिँ तपाईँको त्यसको अंश चाहिँ 36.3 प्रतिशतले बढेको अवस्था छ। र समीक्षा अवधिमा चाहिँ निजी क्षेत्रतर्फ प्रभावित कर्जामध्ये प्राइभेट सेक्टरमा चाहिँ जुन क्रेडिट डिस्बर्समेन्ट भयो त्यो मध्ये चाहिँ वाणिज्य ब्याङ्कहरूको कर्जा प्रवाह चाहिँ 4.7 प्रतिशतले बढेको छ भनेपछि विकास ब्याङ्कहरूको 3.9% र अन्य वित्त कम्पनीहरू चाहिँ 6.3 प्रतिशतले बढेको अवस्था छ। र 2081 वैशाख मसान्तमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहिरहेको कर्जामध्ये चाहिँ 12.1 प्रतिशतका लागि चालु सम्पत्ति सुरक्षणको रूपमा छ भने 68.5% कर्जाको लागि चाहिँ घर जग्गा धितो सुरक्षण रहेको छ। हेर्नुहोस् है, तपाईँको हाम्रो जुन लोन लिन्छन् त्यो लोन मध्ये पनि लोन लिनको लागि चाहिँ के धितो राख्छन् भन्ने कुरा हो। त्यसमध्ये चाहिँ सबैभन्दा बढी चाहिँ घर जग्गा धितो राखेर चाहिँ लोन लिने अवस्था चाहिँ छ नेपालको। र आर्थिक वर्ष 2080-81 को 10 महिनामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको लगानीमा रहेको कर्जामध्ये कृषि क्षेत्रमा चाहिँ कति बढ्यो, त्यस्तै औद्योगिक क्षेत्रमा चाहिँ 8.1 प्रतिशतले बढ्यो, त्यस्तै निर्माण क्षेत्रमा चाहिँ 9.8 प्रतिशतले बढ्यो भनेर चाहिँ तपाईँको कुन क्षेत्रमा कति बढ्यो भन्ने कुराहरू पनि दिएको छ। र समीक्षा अवधिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट जुन क्रेडिट डिस्बर्समेन्ट भयो त्यसमध्ये चाहिँ आवधिक कर्जा अथवा टर्म लोनहरू चाहिँ 18.8 प्रतिशतले बढेको छ भनेपछि नगद प्रवाह कर्जा अथवा क्यास फ्लो नै हुने कर्जाहरू चाहिँ 25.6 प्रतिशतले बढेको छ। रियल इस्टेटमा हुने कर्जा पनि 6.8 प्रतिशतले बढेको छ। यसले चाहिँ भोलिका दिनहरूमा चाहिँ तपाईँको घर जग्गाको भाव बढाउन सक्ने अवस्था पनि हुन सक्छ। त्यस्तै तपाईँको मार्जिन प्रकृतिको कर्जा चाहिँ 12.6 प्रतिशतले बढेको अवस्था छ भनेपछि ओभरड्राफ्ट कर्जाहरू अथवा अधिविकर्ष कर्जाहरू चाहिँ 44.7 प्रतिशतले चाहिँ यसरी चाहिँ तपाईँको घटेको छ तपाईँको। त्यस्तै यतातिर हेर्नुहोस् है, तपाईँको बढेको र घटेको दुइटै छ। तपाईँको कुन चाहिँ घटेको कुन चाहिँ बढेको भन्ने कुराहरू गरेको छ यहाँनिर। जस्तो तपाईँको टर्म लोन चाहिँ 18.8%, क्यास लोन चाहिँ 25.6%, रियल इस्टेट लोन चाहिँ 6.8% र तपाईँको मार्जिन प्रकृतिको कर्जा चाहिँ 12.6 प्रतिशतले बढेको छ। त्यस्तै तपाईँको ओभरड्राफ्ट लोन चाहिँ तपाईँको 44.7%, त्यस्तै तपाईँको अरू ट्रस्ट रिसिट अथवा आयात कर्जा अथवा तपाईँको इम्पोर्ट लोन चाहिँ 0.5 प्रतिशत लिएर हायर पर्चेस कर्जा चाहिँ 21.8 प्रतिशतले घटेको छ। लोन बढेको र घटेको कम्पोजिसनमा चाहिँ कुन कति अवस्था छ भन्ने कुराहरू भयो।
तरलता व्यवस्थापन अथवा लिक्विडिटी म्यानेजमेन्टको कुरा हो। समीक्षा अवधिमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले यस ब्याङ्कबाट स्थायी तरलता सुविधा मार्फत, स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी मार्फत चाहिँ 1 अर्ब 20 करोड र ओभरनाइट तरलता सुविधा मार्फत, ओभरनाइट लिक्विडिटी फेसिलिटी मार्फत चाहिँ 803 अर्ब गरी कुल 804 अर्ब चाहिँ तरलता उपयोग गरेका छन्। भन्नुको मतलब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 804 अर्ब बराबरको चाहिँ लिक्विडिटी इन्जेक्ट गरेको अवस्था छ भनेपछि तपाईँको निक्षेप सङ्कलन बोलखोल मार्फत, डिपोजिट अक्सन मार्फत चाहिँ 744 अर्ब र स्थायी निक्षेप सुविधा अथवा स्ट्यान्डिङ चाहिँ डिपोजिट फेसिलिटी सुविधा मार्फत चाहिँ 1387 अर्ब गरी 2132 अर्ब बराबरको लिक्विडिटी चाहिँ हामीले मोपअप गरेको अवस्था छ अथवा मार्केटबाट चाहिँ खिचेको अवस्था छ। यसो हुँदाखेरि तपाईँको मार्केटमा चाहिँ लिक्विडिटी बढी भएपछि लिक्विडिटी मेन्टेन गर्नको लागि चाहिँ लिक्विडिटी मोपअप गर्छ नेपाल राष्ट्र ब्याङ्कले र जति बेला कम हुन्छ त्यति बेला चाहिँ लिक्विडिटी इन्जेक्ट गर्छ भन्ने कुराको चाहिँ प्रमाण हो। सो तपाईँको समीक्षा अवधिमा चाहिँ यस ब्याङ्कले चाहिँ विदेशी विनिमय बजार वाणिज्य ब्याङ्कहरूबाट अमेरिकी डलर चाहिँ 4 अर्ब 76 करोड बराबरको चाहिँ खरिद गरेर चाहिँ 632 अर्ब बराबरको चाहिँ तरलता प्रवाह गरेको छ। फेरि तपाईँको पछिल्लो वर्ष, के अरे अघिल्लो वर्षको कुराहरू पनि यहाँ गरेको छ। र समीक्षा अवधिमा चाहिँ तपाईँको हामीले 3 अर्ब 22 करोड बराबरको अमेरिकी डलर खर्च गरेर चाहिँ 428 अर्ब 41 करोड बराबरको भारतीय रुपियाँ खरिद गरेको छ। हामी किन गर्छौँ भनेपछि हामीहरूको चाहिँ इन्डियन करेन्सीसँग नेप्लिज करेन्सी प्याक भएको हुनाले 1 रुपियाँ नेपाली बराबर के अरे 1 रुपियाँ भारतीय रुपियाँ बराबर 1 रुपियाँ 60 रुपियाँ नेपाली रुपियाँ चाहिँ मेन्टेन गरिराख्नको लागि चाहिँ हामीले यो करेन्सी चाहिँ हामीले यसरी चाहिँ डलर चाहिँ बेचेर चाहिँ भारतीय रुपियाँ चाहिँ किन्नुपर्ने हुन्छ। र सहुलियतपूर्ण कर्जाको कुरा गरेको छ। अन्तर्ब्याङ्क कारोबार एकदमै तपाईँको हाम्रो यसले चाहिँ ब्याङ्क रेट चाहिँ डिटरमाइन गर्ने गर्दछ र ब्याङ्क रेट भनेको चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको मोनेटरी पोलिसीको चाहिँ ओपरेटिङ टार्गेट, अपरेसनल टार्गेटको रूपमा चाहिँ हेरिने हुनाले चाहिँ यो पनि एकदमै महत्त्वपूर्ण डाटा हो। त्यसो हुँदाखेरि आर्थिक वर्ष 2080-81 को 10 महिनामा चाहिँ वाणिज्य ब्याङ्कहरूको चाहिँ 3477 अर्ब र अन्य संस्थाहरूको रु 344 अर्ब 5 करोड गरी रु 3821 अर्ब बराबरको चाहिँ अन्तर ब्याङ्क कारोबार, इन्टर ब्याङ्क ट्रान्जेक्सन, इन्टर ब्याङ्क तपाईँको लोन लिने कुराहरू हुन्छन्, जसलाई कम भयो त्यसले चाहिँ लिने, जसलाई बढी भएको चाहिँ त्यसले दिने ट्रान्जेक्सनहरू भएका अवस्था छन्। अनि ब्याज दरको कुरा गर्ने हो भनेपछि तपाईँको 91 दिने ट्रेजरी बिलको इन्ट्रेस्ट रेट 3.002 छ। औसत अन्तर ब्याङ्क दर 2.88 छ, जबकि हाम्रो टार्गेट चाहिँ 3 र 7 बिचमा राख्ने हो भनेपछि यो चाहिँ हामी टार्गेटभन्दा अलिकति तल भएको अवस्था छ। र अरू औसत आधार दरको कुरा, बेस रेटको कुरा गर्ने भने वाणिज्य ब्याङ्कको 8.34, विकास ब्याङ्कको 10.15, वित्त कम्पनीको 11.61। निक्षेपको ब्याजदर अथवा डिपोजिटको इन्ट्रेस्ट रेटको कुरा गर्ने हो भनेपछि वाणिज्य ब्याङ्कहरूको एभरेजमा इन्ट्रेस्ट रेट 6.35, विकास ब्याङ्कको 7.31 र वित्त कम्पनीको 8.55। त्यस्तै क्रेडिटको इन्ट्रेस्ट रेट अथवा कर्जाको ब्याजदरको कुरा गर्ने हो भनेपछि वाणिज्य ब्याङ्कहरूको कर्जाको ब्याजदर 10.34, त्यस्तै विकास ब्याङ्कको तपाईँको 11.89 र वित्त कम्पनीको चाहिँ 13.11% रहेको छ। अनि यो वित्तीय पहुँचको कुरा गर्दाखेरि टोटल ब्याङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या चाहिँ 110 वटा रहेको छ, जसमध्ये चाहिँ 20 वटा वाणिज्य ब्याङ्क, 17 वटा विकास ब्याङ्क, 17 वटा वित्त कम्पनी, 55 वटा लघु वित्त वित्तीय संस्था र एउटा पूर्वाधार विकास ब्याङ्क। र यी ब्याङ्क तथा वित्तीय संस्थाहरूको टोटल शाखा सङ्ख्याको हिसाब गर्ने हो भनेपछि 11,566 रहेको छ। अनि अब तपाईँको पुँजी बजारको करेन्ट सिचुएसन अफ चाहिँ क्यापिटल मार्केटको कुरा गर्ने हो भनेपछि मैले अघिल्लो चाहिँ current situation of money market र क्यापिटल मार्केटमा पनि भनेको थिएँ। क्यापिटल मार्केटको चाहिँ करेन्ट सिचुएसन चाहिँ त्यही हाम्रो current macro economics and financial सिचुएसनमा हुन्छ भन्ने कुरा गरेको छु। So this portion is about the current situation of capital market. पुँजी बजारको कुरा गर्ने हो भनेपछि हाम्रो 2081 वैशाख मसान्तमा चाहिँ नेप्से इन्डेक्स भनेर जुन भन्छौँ हामी, आज नेप्से 2000 पुग्यो, 2100 पुग्यो, 3000 पुग्यो, हाइएस्ट 3200 भयो भन्ने कुरा गरिरहेको हुन्छु। त्यो इन्डेक्स चाहिँ वैशाख मसान्तमा चाहिँ 1998 थियो र 2081 वैशाख मसान्तमा चाहिँ धितोपत्र बजार पुँजीकरण अथवा मार्केट क्यापिटलाइजेसन चाहिँ 3169 अर्ब रहेको छ। त्यस्तै तपाईँको नेप्सेमा चाहिँ जुन लिस्टेड कम्पनीजहरूको कुरा गर्ने हो भनेपछि तपाईँको टोटल चाहिँ 272वटा छन् भनेपछि त्यसमध्ये 134वटा ब्याङ्क तथा वित्तीय संस्थाहरू, 22वटा चाहिँ उत्पादन तथा प्रशोधन उद्योग, 7वटा होटेल, 91वटा जलविद्युत कम्पनी, 7वटा होटेल, 7वटा लगानी कम्पनी, यी सबै गरेर चाहिँ 272 छन्। त्यो चाहिँ तपाईँको अघिल्लो वर्षको कुरा गर्ने हो भने चाहिँ 253वटा मात्र थिए। र सूचीकृत कम्पनीहरू मध्येको चाहिँ तपाईँको धितोपत्र बजार पुँजीकरण अथवा मार्केट क्यापिटलाइजेसनको पोर्सनको कुरा गर्ने भने सबैभन्दा बढी चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ 58.4% रहेको छ भने सबैभन्दा कम चाहिँ व्यापारिक संस्थाहरूको चाहिँ ट्रेडिङ कम्पनीजहरूको 0.5% रहेको छ। अनि त्यो क्रमशः चाहिँ तपाईँको जलविद्युतको 14.4%, लगानी कम्पनीको 7.3%, तपाईँको उत्पादन तथा प्रशोधन उद्योगको 6.8% यसरी चाहिँ रहेको छ। त्यस्तै तपाईँको नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा 2081 वैशाख मसान्तमा चाहिँ सूचीकृत 8 अर्ब 28 करोड सेयरको चुक्ता मूल्य चाहिँ 820 अर्ब चाहिँ रहेको कुराहरू गरेको छ। त्यस्तै तपाईँको यो समयावधिमा चाहिँ 84 अर्ब 99 करोड बराबरको चाहिँ ओर्डिनरी सेयर, साधारण सेयर, 20 अर्ब 40 करोड बराबरको बोनस सेयर, त्यस्तै त 20 अर्ब 1 करोड बराबरको हकप्रद सेयर अथवा राइट सेयर र 3 करोड बराबरको चाहिँ एफपिओ गरी कुल 125 अर्ब 44 करोड बराबरको थप धितोपत्र सूचीकृत भएको कुरा गर्छ। त्यस्तै तपाईँको नयाँ सेयरहरू कति निष्कासन भयो भन्दाखेरि रु 24 अर्ब 78 करोड बराबरको धितोपत्र सार्वजनिक निष्कासनका लागि अनुमति दिइएको कुराहरू पनि यसमा चाहिँ क्यापिटल मार्केटको करेन्ट सिचुएसनमा पर्दछ। सो यसरी चाहिँ हामीले नेपालको चाहिँ देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति बेस्ड अन तपाईँको आर्थिक वर्ष 2080-81 को 10 महिनाको तथ्याङ्कको आधारितमा कुरा गर्यौँ र आज यति नै कुरा गर्छौँ हामी। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, पुरानो र नयाँ दुवै साथीहरू चाहिँ आफ्नो साथीहरूलाई भनेर पनि च्यानल सब्सक्राइब गर्न भनिदिनुहोस्। And don't forget to press notification अथवा bell icon so that you would not miss any videos that I shared with you. Have a nice time.